नेपाली जनप्रगतिशील मञ्च पोर्चुगलले नेपाली साङ्गीतिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएकी चर्चित गायिका रचना रिमाललाई सम्मान गरेको छ। युरोप भ्रमणका क्रममा विभिन्न कार्यक्रममा सहभागी हुन पोर्चुगल आइपुगेकी रिमाललाई राजधानी लिस्बनमा आयोजित एक कार्यक्रममा सम्मान गरिएको हो। कार्यक्रममा नेपाली जनप्रगतिशील मञ्च युरोपका सचिव हरिश्चन्द्र पोखरेल, सदस्य युवराज खनाल, युरोप पार्टी कमिटीका सदस्य नवराज शर्मा, पोर्चुगल निवर्तमान वरिष्ठ उपाध्यक्ष रेशम बस्नेत, कास्की समाजका अध्यक्ष विशाल आचार्य, ठकुरी समाज पोर्चुगलका सल्लाहकार तथा अध्यक्ष सजन हमाल, नेपाल बुद्धिजीवी सङ्गठन मधेस प्रदेश उपाध्यक्ष निरपेश गिरी र पोर्चुगल कार्यसमितिका सचिव राजन गिरी र सहकोषाध्यक्ष शम्भु उप्रेती लगायत सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रमका क्रममा रिमाललाई सम्मानपत्र, खाता र नगदसहित सम्मान गरिएको थियो। सो अवसरमा कलाकारलाई गीत सङ्गीत मार्फत नेपाली भाषा तथा साहित्यको सम्वर्धनमा निरन्तर सक्रिय रहन आग्रह गर्दै नेपाली साङ्गीतिक आकाशमा अझ सफलताको शुभकामना व्यक्त गरिएको थियो। कलिलो उमेरमै 2000 भन्दा बढी चर्चित गीत गाएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालीलाई भावनात्मक रूपमा एकताबद्ध बनाएको योगदानका लागि गायिका रिमालप्रति हार्दिक आभार र कृतज्ञता समेत व्यक्त गरिएको थियो। आफू युरोप भ्रमणमा रहेको बेला यसरी सम्मानित हुन पाउनु गर्वको विषय भएको प्रतिक्रिया दिँदै गायिका रचना रिमालले नेपाली जनप्रगतिशील मञ्च पोर्चुगलप्रति हार्दिक आभार प्रकट गरेकी छन्।
सम्मानपत्र। झापा जिल्ला भद्रपुर नगरपालिका वडा नम्बर 9 निवासी फणेन्द्र प्रसाद रिमाल, कमला रिमालकी सुपुत्री तपाईँ श्री रचना रिमालले हालसम्म नेपाली साङ्गीतिक आकाशमा 2000 भन्दा बढी सुमधुर सुपरहिट गीतहरू गाउनुभई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गर्नुभएकोमा हार्दिक बधाईसहित पोर्चुगल भ्रमणका क्रममा यहाँलाई यो सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि नेपाली भाषा तथा साहित्य संरक्षण र सम्वर्धनका निमित्त गीत सङ्गीतका माध्यमबाट नेपाली साङ्गीतिक आकाशमा निरन्तर चर्चाको शिखरमा रहिरहनुहोस् भनी हार्दिक शुभकामना व्यक्त गर्दै उत्तरोत्तर प्रगति एवं दीर्घ जीवनको हार्दिक कामना गर्दछौँ।